यो दलान साहित्य समाजलाई म विशेष धन्यवाद दिन चाहन्छु र आज भुटानबाट नेपालको शरणार्थी शिविरमा लामो समयसम्म बसेर फेरि अमेरिका पुगेर त्यहाँनिर सिर्जना गरेर चाहिँ फेरि नेपालै आएर एउटा जुन कृति यहाँ विमोचन हुँदैछ, त्यो कृति विमोचन कार्यक्रम र यो कृतिको लेखक र कृतिको सफलताका लागि म सर्वप्रथम त शुभकामना दिन चाहन्छु। र सँगसँगै म आफू पनि एउटा भुटानी भएको हिसाबले र लेखक स्वयं पनि भुटानी भएको हिसाबले हाम्रो भुटानको सन्दर्भमा भुटानको चाहिँ माटोमा लेखिने साहित्यको प्रश्नलाई अलिकति उठाउनुपर्छ कि हामी भुटानीहरूले भुटानमा लेखिने साहित्य, भुटानी मूलका नेपालीहरूले लेख्ने साहित्यलाई नेपालको साहित्य आकाशमा, नेपाली साहित्य आकाशमा कसरी हेरिराखेको छ त? र हामीले भन्न खोजेको र हामी भुटानमा बसेका नेपाली भाषीहरूले हामीले लेख्दै गरेको साहित्य भनेको भुटानको माटोसँग जोडेर भुटानको त्यहाँको साहित्यसँग, त्यहाँको संस्कृतिसँग, भुटानको चाहिँ खोला नाला सम्पूर्ण त्यहाँको चाहिँ वस्तुस्थितिसँग जोडेर हामीले हाम्रो सिर्जनाहरूलाई अगाडि बढाउने गर्छौँ। र यहाँनिर आज मैले भन्नै पर्ने र मलाई लागेको कुरा के भने हामी अहिले पनि तीनवटा अवस्थामा बसिरहेका छौँ। एउटा भुटानभित्र पनि नेपाली भाषीहरू अझै पनि झन्डै 3 लाखको सङ्ख्यामा भुटानभित्र हुनुहुन्छ। म लगायत यहाँ साथीहरू अहिले पनि झापा बेलडाँगीको शरणार्थी शिविरमा छौँ। म यही शरणार्थी शिविरमा बसिरहेको छु र यस्तै हामी नेपाली भाषी भुटानीहरू अहिले विश्वका 8वटा देशहरूमा पुगेका छौँ। यसरी हामी विभिन्न ठाउँमा छरिरहँदाखेरि फेरि पनि हामीले भुटानी साहित्यलाई, भुटानमा लेखिने नेपाली साहित्यलाई चाहिँ हामीले जहाँ बसे पनि, जहाँ रहे पनि हामीले हाम्रो सिर्जनालाई अगाडि बढाइरहेका छौँ। र हामी के भन्न चाहन्छौँ त भन्दाखेरि नेपाल खास गरिकन आज यहाँनिर विभिन्न साहित्यका विद्वानहरू हुनुहुन्छ। नेपालमा धेरै सिर्जनाहरू मार्फत धेरै ख्याति प्राप्त लेखक साहित्यकारहरूको उपस्थिति छ। तर यहाँनिर उठाउनु पर्ने कुरा के लागेको छ भने हामी भुटानमा लेख्ने, हामीले लेख्ने साहित्यलाई चाहिँ हामीले यो नेपालभित्र सीमित नगर्नु, हाम्रो सिर्जनालाई चाहिँ हाम्रो नेपाली साहित्यलाई अथवा नेपाली भाषालाई चाहिँ नेपाल बाहिर पनि पुर्याउने, नेपालको सिमानालाई चाहिँ भुटानको चाहिँ पल्लो पश्चिमसम्म, उता आसाम, बेङ्गल, संसारभरि जति हामीले चाहिँ नेपाली भाषालाई विस्तार गर्न सक्यौँ, जति नेपाली बोल्ने मान्छेहरूको विस्तार हुन सक्यो, जति सिमाना बढ्न सक्यो, त्यति हाम्रो लागि ठुलो कुरा हुन जान्छ। तर यहाँनिर के भइरहेको छ भने हाम्रो बुझाइ के छ भने हामी त नेपाली भाषी हो, नेपालको नागरिकता दिए भइहाल्छ नि, किन नदिएको भन्ने प्रश्नहरू पनि धेरै उठ्ने गर्छ। तर हामी के भन्छौँ भने हामीले यहाँ नागरिकता लिनुभन्दा हामीले हाम्रो सिमानालाई भुटानसम्म पुर्याउनु, हामी नेपाली भाषीहरूको सिमाना भुटान पुग्नु, बर्मा पुग्नु, हाम्रो सिमाना अमेरिकातिर पुग्नु भनेको त्यो हामी नेपाली भाषीहरूको लागि त्यो ठुलो कुरा हो, गौरवको कुरा हो। र हामीले हाम्रो सिमानालाई, हाम्रो चाहिँ विस्तारलाई संसारभरि पुर्याउनु त्यो ठुलो कुरा हो नि त। तर यहाँनिर एक थरी मान्छेहरू के भन्छन् भने भावनात्मक रूपले हामीले भन्न सक्छौँ, नेपालले किन हामीलाई नागरिकता नदिएको भुटानीहरूलाई भन्ने प्रश्नमा पनि धेरै मान्छेहरूले धेरै भावनात्मक भएर तपाईँहरूलाई त नागरिकता दिएको भए भइहाल्थ्यो नि, किन नदिनु भएको, लिनु नि भन्ने खालको प्रश्नहरू पनि गरेको पाइन्छ। तर म के भन्न चाहन्छु भने हामीले दार्जिलिङ जस्तो भुटानलाई बनाउने कि नबनाउने, दक्षिण भुटानलाई दार्जिलिङ जस्तो साहित्यमा उर्वर बनाउनका निम्ति हामी भुटानीहरू भुटान फर्किनुपर्छ कि पर्दैन नेपाली भाषीहरू? हामी जबसम्म हाम्रो एकजना मान्छे भुटान फर्किँदैन तबसम्म भुटानमा रहने नेपाली भाषीहरूको अवस्था दयनीय हुन्छ। त्यहाँको भाषा बोल्ने, त्यहाँको संस्कृति बोल्ने मान्छेहरू जहिले पनि तिनीहरू सङ्कटमा हुन्छ, तिनीहरू जहिले पनि डरमा हुन्छ। त्यस कारणले गर्दा हामीले उठाउनु पर्ने, हाम्रो लेखक साहित्यकारले र राजनीतिक कर्मीहरूले उठाउनु पर्ने र बुझ्नुपर्ने कुरा के भने एउटा मान्छे भए पनि भुटान फर्किनुपर्छ। आज अमेरिका गएर समस्याको समाधान हुँदैन। यदि हुन्थ्यो भने आज भक्त सरहरू, सीएम निरौलाहरू नेपालमै आएर हामी यहाँनिर नेपाली भाषा र भुटानको कुरा लेखिरहनु हुन्थ्यो। त्यस कारणले गर्दा हामी भोलि भुटान जाउँला नजाउँला, तर भुटान जान्छु भन्ने मान्छेलाई, भुटानमा पनि त मेरा आफन्तहरू सिद्धेका छन्, भुटान गएर मात्रै भुटानको हाम्रो समस्या समाधान हुने मान्छेहरू पनि छन् भन्ने कुरा नबुझेको कारणले गर्दाखेरि यहाँ धेरै लेखक, साहित्यकारहरू, पत्रकारहरूले पनि के भनेको पाइन्छ भने नेपालको नागरिकता दिए भइहाल्यो नि, किन आज अमेरिकाले नागरिकता दिन्छ भने नेपालको नागरिकता दिँदा भइहाल्यो नि भन्ने हो। नेपालमा बस्न चाहनेहरूलाई नेपाली नागरिकता दिए केही भएन। अनौपचारिक रूपमा त धेरै मान्छेले नागरिकता लिएकै छन्, त्यो कुरा तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, नेपाल सरकारलाई पनि थाहा छ। त्यो कुरा आँखा चिम्लेको अवस्था छ भने हामीले औपचारिक रूपमा हामीले यहाँ नागरिकता लिन थाल्यौँ भने भोलि बर्माबाट आउने नेपालीहरू, भोलि आसामबाट आउने नेपालीहरू यहाँबाट खेदिए भने नेपालले थाम्न सक्छ त्यो बेलामा भन्ने प्रश्न। र मैले अघि पनि भने हाम्रो विस्तारलाई, हाम्रो सिमानालाई भुटानसम्म पुर्याउने, हामीले मेघालयसम्म पुर्याउने, बर्मासम्म पुर्याउने कि त्यसलाई सङ्गुरियाएर नेपालमा सीमित गर्ने भन्ने प्रश्न महत्त्वपूर्ण प्रश्न हो। त्यस कारणले गर्दाखेरि हाम्रो साहित्यकारहरूले, लेखकहरूले, तपाईँहरूले पनि उठाउँदाखेरि एउटा मान्छे भए पनि भुटानमा फर्किनुपर्छ, अनि मात्रै हाम्रो न्याय हुन्छ। हामीले भुटानमा उठाएको मुद्दा, त्यहाँ हाम्रो नेपाली भाषामाथिको अन्याय, हामीले बोल्दै गरेको भाषा, हाम्रो संस्कृतिमाथि हामीले बोलेको भाषालाई त्यहाँनिर हाम्रो पुस्तकलाई जलाएको कुराको न्याय त्यतिखेर हुन्छ जतिखेर एउटा मान्छे भए पनि देश फर्किन्छ। त्यो कुराको वकालत, त्यो अवस्था चाहिँ कहिलेसम्म रहन्छ भन्दाखेरि हामीलाई यहीँनिर सिद्ध्याए पनि, हामीलाई यहीँ सके पनि त्यो मुद्दा हल नहुँदासम्म, जबसम्म एउटा मान्छे फर्किने अवस्था बन्दैन अथवा त्यहाँनिर भुटानमा लोकतन्त्र आउँदैन, जबसम्म भुटानमा त्यहाँका 14 जाति छन्, भुटानमा 14वटा चाहिँ जातिहरू छन्, उनीहरू सबै जात जातिले बराबर अस्तित्व पाउँदैन, त्यो अवस्थासम्म चाहिँ उनीहरूले बराबर त्यहाँको नानुङ सत्ताले मात्रै, त्यहाँको चाहिँ राजतन्त्रले मात्रै अहिले जुन खालको जनतालाई एक खालको उसको एक देश एक भेषको रूपमा, एक जाति एक राष्ट्रको अथवा एउटा भाषा मात्रै उनले जुन लागिरहेको छ, त्यो कुराको अन्त्य नहुँदासम्म हाम्रो यो साहित्यिक आन्दोलन पनि अगाडि बढिरहन्छ, राजनीतिक मुद्दाहरू पनि अगाडि बढिरहन्छ र यी सबै कुराहरू त्यो रहिरहने हुने भएको कारणले गर्दाखेरि म अन्तिममा के भन्छु भने अघि धेरै कुराहरू भक्त सरले राजनीतिक विषयहरू समेटिसक्नु भएको छ। त्यस कुरामा मैले पनि त्यो कुरालाई मैले समर्थन गरेँ, किनभने उहाँले उठाउनुभएका कुराहरू हाम्रो एउटा साहित्यिक आकाश, हाम्रो भुटानी साहित्य र राजनीतिक आन्दोलनको क्रममा पनि उहाँ धेरै अग्रज हुनुहुन्छ र उहाँले जुन कोणबाट त्यो विषयहरूलाई उठाउनु भएको छ त्यो अत्यन्त हामी पनि यो शरणार्थी शिविरमा बसिरहेको एउटा भुटानी नागरिक भएको हिसाबले त्यो कुरालाई अत्यन्त सम्मान गराउन चाहन्छु। र अब समय थोरै भएको कारणले यो विषय अघि भक्त सरले भने जस्तो हामीले हाम्रो कुराहरू भन्नै सकेका छैनौँ। अहिले पनि नेपालको समाजलाई, नेपाली बुद्धिजीवीलाई, राजनीतिक कर्मीलाई हामीले हाम्रो कुरा बुझाउन सकेकै छैनौँ। अझै पनि हामीले हाम्रो समस्या, हाम्रो इतिहास, हामीले ऐतिहासिक कुराहरू पनि त्यहाँ अलिकति कोट्याउनु पर्ने थियो। तर अब यहाँ कतिपय मान्छेहरूले हामी नेपालबाट गएका, हामी चाहिँ नेपाली मूलका भन्ने जुन भाष्य निर्माण गर्ने काम भएको छ त्यो पनि गलत छ भन्ने मलाई लाग्छ। यसको बारेमा पनि आगामी दिनमा हामी जतिखेर चाहिँ सिन्धु घाटीबाट मान्छेहरू नेपाल, भुटान यता सिक्किमतिर मान्छेहरू आउने क्रम भयो, त्यो बेला नै हामी नेपाल नभई सिधै नेपाली भाषीहरू भुटान गएको पनि हुनसक्छ नि। नेपाली भाषीहरू चाहिँ पछि नेपालबाट गएको भन्ने भाष्य जो निर्माण गर्न खोजिएको छ त्यो पनि भुटान सरकारलाई सहयोग गर्ने हिसाबबाट भुटानले रमेश ढुङ्गेलहरू जस्ता मान्छेहरूलाई चाहिँ इतिहास लेखाएर नेपाली भाषीहरू चाहिँ भुटान हिजो अस्ति गएका हुन् र त्यो भएर तिनीहरूलाई खेदाएको भन्ने भाष्य जुन निर्माण गर्न खोज्दैछ त्यही भाष्यलाई सहयोग पुग्ने खालको भाष्य चाहिँ हामीले बनाउनु भएन। नेपाल एकीकरण हुनुभन्दा अगाडि 1624मै चाहिँ हाम्रा नेपाली भाषीहरू चाहिँ दक्ष के अरे कालीगढको रूपमा चाहिँ भुटानमा लगेको अवस्था छ। त्यतिखेर जतिखेर लग्यो त्यो बेला पनि नेपाली भाषीहरू भुटानमा पहिल्यै थिए। त्यतिखेर लगेको भनेको सिपयुक्त मान्छेहरू, दक्ष मान्छे मात्रै लगेको, त्योभन्दा अगाडि पनि नेपाली भाषीहरू त्यहाँ भुटानमा थिए भनेपछि मेरो भन्नुको अर्थ नेपाल बन्नुभन्दा अगाडि नै हामी भुटानमा छौँ भने हामी नेपाली भाषा बोल्छौँ, तर हामी नेपाली भाषा बोलेकै हिसाबले हामी नेपालकोसँग हामी जोडिँदैन। हाम्रो भाषाको लवज पनि भिन्नै छ, हाम्रा स्ल्याङ वर्ड्सहरू भिन्नै छन्। सिक्किमको, आसामको, भुटानको फरक फरक छ, आफ्नो भाषाको शैली फरक छ। जस्तो अमेरिकामा बोल्ने अङ्ग्रेजी र बेलायतमा बोल्ने अङ्ग्रेजी एउटै हो, किनभने अमेरिकनहरू बेलायती हुन सकेनन् त?
अस्ट्रेलियनहरू बेलायती हुँदैनन् भने हामी नेपाली बोल्दैमा नेपाली हुन्छौँ भन्ने प्रश्न यो कोणबाट पनि हामीले छलफल गर्नुपर्नेछ। यस्ता कुराहरू तपाईँहरूले पनि उठाउनुपर्छ होला। हामीलाई यहाँनिर नेपाली भाषीसँग जोडिँदाखेरि हामी हाम्रो भाषाको हिसाबले हामी विरोध हुन्छौँ होला, संस्कृतिको हिसाबले हामी एक हुन्छौँ होला, तर सिमानाको हिसाबले हामी साँघुरिएनौँ। हामी हाम्रो राष्ट्रियताको पहिचानको प्रश्न चाहिँ कहाँ गयो त भन्ने कुराहरू छन्। त्यस कारणले गर्दाखेरि यी कुराहरूमा व्यापक छलफलको कुराहरू, यी विविध विषयहरूमा छलफल गर्नुपर्ने, त्यसलाई अन्तर्क्रिया गर्नुपर्ने कुराहरू हामीसँग छन्। तर हिजोका हाम्रा नेताहरूले, हाम्रा अग्रजहरूले यस्ता विषयहरूमा पनि छलफलहरू कम मात्रामा गरे भन्ने छ मेरो चाहिँ। हामीले यहाँनिर झन्डै 18-19 वर्ष हामी यहाँ सँगै पढ्यौँ, हाम्रो आफ्नै कोर्स थियो, हामी आफ्नै कोर्स पढाउँथ्यौँ। त्यहाँनिर हाम्रो इतिहास किन पढाइएन? भुटानकै त्यो कालो इतिहास मात्रै, त्यो भुटानको त्यो सत्ताको इतिहास मात्रै पढाइयो। हाम्रा शहीदहरूको, हाम्रा नेपाली भाषीहरूले गरेको दुःखको इतिहासहरू हाम्रो इतिहासमा सोसल स्टडीमा हामीले किन पढेनौँ? हाम्रा अग्रजहरूले यस्ता कुराहरूमा पनि कमजोरी गरेका छन्। यस्ता कुराहरू व्यापक कुराहरू छन्। तर यो प्लेटफर्ममा आज बोल्न पाउँदाखेरि, यो कुरा भन्दाखेरि मनमा उठेका, मनमा पीडाका रूपमा रहेका कुराहरू व्यक्त गर्दाखेरि 2-4 दिन भए पनि आफूलाई आनन्द। मैले त सुन्नु नपाएँ, उहाँहरूले सुनाए, यो कुरो चाहिँ बाहिरसम्म पुग्छ। दुई चारजना भए पनि बुद्धिजीवीहरूले सुनिदिनु भयो भनेपछि मन एउटा सन्तोक हुने पनि भएकोले गर्दाखेरि चाहिँ सुनाएँ। र एउटै बसाइमा, एउटै छलफलमा सबै कुरा भन्न सकिँदैन। धेरै कुरा छ, मैले अघि पनि भने, धेरै कुरा छ, लामो छलफल छ, हामीलाई फेरि गन्ती गरिँदैन। भुटानका साहित्यकारहरूलाई धेरै जस्तो अब नेपालको साहित्यिक यसमा हामीलाई गन्तीको हिसाबले पनि हेरिँदैन, म स्पष्टै भन्छु। किनभने हामी चाहिँ हरेक ठाउँमा जोडिन्छौँ, तर हामीलाई जोड्न चाहँदैन। शिविर भनेपछि अघि सँगै हिँड्दै गयो, तपाईँ अमेरिकाको शिविरको भनेपछि, म शिविरको भनेपछि चाहिँ यता फर्किने जुन संस्कार छ, अमेरिका भनेपछि ए अब भन्दै हात समात्दै जाने, अनि शिविरको भनेपछि भोलिपल्टदेखि सम्पर्कै टुट्ने अवस्था छ। यस्तो अवस्थाबाट हामी बाँचिरहेका छौँ। भनेपछि अब हामीले बहस गर्ने, छलफल गर्ने अवस्था छैन। अब मौका पाएको बेलामा भनिदिउँ न त दुई चार कुरा, धेरै छन् कुराहरू, गम्भीर कुराहरू छन्। त्यो कारणले गर्दाखेरि हुन त यो खट्यौली जस्तो पनि धेरै त यो समयको कुरा पनि थियो, तर पनि मैले अलिकति लिएँ समय, त्यसका लागि यो कार्यक्रमका आयोजकहरूलाई क्षमा चाहँदै र अन्तिममा फेरि पनि लेखक सिएम निरौलाज्यूलाई धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु र कृति सफलताको हार्दिक मङ्गलमय शुभकामना दिँदै मेरो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।